नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामी कुरा गर्नेछौँ कृषि लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, पम्पकिन बिटल कुन बालीमा लाग्ने किरा हो? अप्सन ए मा रहेको छ काँक्रो, अप्सन बी मा रहेको छ स्याउ, अप्सन सी मा रहेको छ सुन्तला र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए काँक्रो। प्रश्न नम्बर 2 मा रहेको छ, आलुको पुतली अर्थात् अङ्ग्रेजीमा पोट्याटो ट्युबर मोथको कुन अवस्थाले क्षति पुर्याउँछ? अप्सन ए मा रहेको छ माउ, अप्सन बी मा रहेको छ लार्भा, अप्सन सी मा रहेको छ फुल र लार्भा र अप्सन डी मा रहेको छ प्युपा। यसको सही उत्तर रहेको छ अप्सन बी लार्भा। प्रश्न नम्बर 3 मा रहेको छ, तलका मध्ये कुन चाहिँ जीवाणुले गोलभेडाका जरामा गिर्खा गराउँछ? अप्सन ए मा रहेको छ निमाटोड, अप्सन बी मा रहेको छ खुम्रे किरा, अप्सन सी मा रहेको छ ब्याक्टेरिया र अप्सन डी मा रहेको छ फेदकटुवा। यसको सही उत्तर रहेको छ अप्सन ए निमाटोड। प्रश्न नम्बर 4 मा रहेको छ, बिउ उपचार केबाट जोगिनका लागि गरिन्छ? अप्सन ए मा रहेको छ माटोबाट सर्ने रोग, अप्सन बी मा रहेको छ धमिरा, अप्सन सी मा रहेको छ बिउबाट सर्ने रोग र अप्सन डी मा रहेको छ झारपात। यसको सही उत्तर रहेको छ अप्सन सी बिउबाट सर्ने रोग। प्रश्न नम्बर 5 मा रहेको छ, क्याङ्गर रोग कुन बालीमा लाग्छ? अप्सन ए मा रहेको छ मकै, अप्सन बी मा रहेको छ कागती, अप्सन सी मा रहेको छ धान र अप्सन डी मा रहेको छ केरा। यसको सही उत्तर रहेको छ अप्सन बी कागती। प्रश्न नम्बर 6 मा रहेको छ, रेशम किराले काँचुली फेर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए मा रहेको छ ह्याचिङ, अप्सन बी मा रहेको छ मोल्टिङ, अप्सन सी मा रहेको छ फिडिङ र अप्सन डी मा रहेको छ रियरिङ। यसको सही उत्तर रहेको छ अप्सन बी मोल्टिङ। प्रश्न नम्बर 7 मा रहेको छ, प्रति हेक्टर 30 किलोका दरले पोटासको मात्रा हाल्दा म्युरेट अफ पोटास अर्थात् अङ्ग्रेजीमा एमओपी मल डट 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 कति किलो लाग्छ? अप्सन ए मा रहेको छ 20, अप्सन बी मा रहेको छ 30, अप्सन सी मा रहेको छ 40 र अप्सन डी मा रहेको छ 50। यसको सही उत्तर रहेको छ अप्सन डी 50। प्रश्न नम्बर 8 मा रहेको छ, सन्तुलित प्राङ्गारिक पदार्थ भएको माटो कस्तो हुन्छ? अप्सन ए मा रहेको छ बिरुवाका लागि उपयुक्त, अप्सन बी मा रहेको छ बिरुवाका लागि अनुपयुक्त, अप्सन सी मा रहेको छ विषाक्त, अप्सन डी मा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ए बिरुवाको लागि उपयुक्त। प्रश्न नम्बर 9 मा रहेको छ, हरियो मलका लागि तलका मध्ये कुन बाली सबैभन्दा उपयुक्त हुन्छ? अप्सन ए मा रहेको छ मकै, अप्सन बी मा रहेको छ केराउ, अप्सन सी मा रहेको छ जुट र अप्सन डी मा रहेको छ ढैँचा। यसको सही उत्तर रहेको छ अप्सन डी ढैँचा। प्रश्न नम्बर 10 मा रहेको छ, माटो अम्लीय भएमा के प्रयोग गर्नुपर्दछ? अप्सन ए मा रहेको छ कृषि चुन, अप्सन बी मा रहेको छ युरिया, अप्सन सी मा रहेको छ जिप्सम र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए कृषि चुन। प्रश्न नम्बर 11 मा रहेको छ, अन्न तथा तरकारी बालीको लागि माटो नमुना सङ्कलन गर्दा जमिन सतहबाट कति इन्च तलसम्मबाट माटोको नमुना सङ्कलन गर्नुपर्दछ? अप्सन ए मा रहेको छ 13 देखि 15 इन्च, अप्सन बी मा रहेको छ 10 देखि 12 इन्च, अप्सन सी मा रहेको छ 3 देखि 5 इन्च र अप्सन डी मा रहेको छ 6 देखि 9 इन्च। यसको सही उत्तर रहेको छ अप्सन डी 6 देखि 9 इन्च। प्रश्न नम्बर 12 मा रहेको छ, कुन तत्त्वको आपूर्तिले जराको विकासमा तीव्रता आउँछ? अप्सन ए मा रहेको छ नाइट्रोजन, अप्सन बी मा रहेको छ फस्फोरस, अप्सन सी मा रहेको छ पोटास र अप्सन डी मा रहेको छ क्याल्सियम। यसको सही उत्तर रहेको छ अप्सन बी फस्फोरस। प्रश्न नम्बर 13 मा रहेको छ, सन्तुलित खेती कसरी गरिन्छ? अप्सन ए मा रहेको छ रासायनिक मल मात्र प्रयोग गरेर, अप्सन बी मा रहेको छ प्राङ्गारिक मल मात्र प्रयोग गरेर, अप्सन सी मा रहेको छ माथिका दुवै र अप्सन डी मा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै। प्रश्न नम्बर 14 मा रहेको छ, खाद्य असुरक्षाको प्रमुख कारण के हो? अप्सन ए मा रहेको छ खाद्य पदार्थको वितरणमा समानता नहुनु, अप्सन बी मा रहेको छ जगेडा राख्न नसक्नु, अप्सन सी मा रहेको छ जनसङ्ख्या वृद्धि नियन्त्रण नहुनु र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 15 मा रहेको छ, कृषि उद्यम भन्नाले के बुझाउँछ? अप्सन एमा रहेको छ निर्वाहमुखी कृषि कार्य, अप्सन बीमा रहेको छ उत्पादन, प्रशोधन र वितरण सहितका कृषि कार्य, अप्सन सीमा रहेको छ ए र बी दुवै र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ अप्सन बी उत्पादन, प्रशोधन र वितरण सहितका कृषि कार्य। प्रश्न नम्बर 16 मा रहेको छ सहकारी संस्था किन आवश्यक हुन्छ? अप्सन एमा रहेको छ स्रोत साधन सङ्गठित गर्न, अप्सन बीमा रहेको छ निर्वाहमुखी पेसालाई व्यावसायिक बनाउन, अप्सन सीमा रहेको छ सामाजिक सेवाको भावना जागृत गर्न र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 17 मा रहेको छ नेपालमा सबैभन्दा धेरै क्षेत्रफलमा लगाइने बाली कुन हो? अप्सन एमा रहेको छ मकै, अप्सन बीमा रहेको छ धान, अप्सन सीमा रहेको छ गहुँ र अप्सन डीमा रहेको छ कोदो। यसको सही उत्तर रहेको छ अप्सन बी धान। प्रश्न नम्बर 18 मा रहेको छ डिक्लाइनको अत्याधिक समस्या रहेको फलफुल कुन हो? अप्सन एमा रहेको छ आँप, अप्सन बीमा रहेको छ स्याउ, अप्सन सीमा रहेको छ केरा र अप्सन डीमा रहेको छ सुन्तला। यसको सही उत्तर रहेको छ अप्सन डी सुन्तला। प्रश्न नम्बर 19 मा रहेको छ उत्पादनको कुन साधन सबैभन्दा महत्त्वपूर्ण छ? अप्सन एमा रहेको छ मल, अप्सन बीमा रहेको छ पानी, अप्सन सीमा रहेको छ ट्र्याक्टर र अप्सन डीमा रहेको छ विषादी। यसको सही उत्तर रहेको छ अप्सन बी पानी। प्रश्न नम्बर 20 मा रहेको छ 60 कट्टामा करिब 300 सुन्तलाको बिरुवा लगाउन सकिन्छ भने 3 बिघा जग्गामा कति सुन्तला बिरुवा अटाउला? अप्सन एमा रहेको छ 50, अप्सन बीमा रहेको छ 150, अप्सन सीमा रहेको छ 300 र अप्सन डीमा रहेको छ 600। यसको सही उत्तर रहेको छ अप्सन सी 300। यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि 1 बिघा बराबर 20 कट्ठा हुन्छ र यहाँ 60 कट्ठा पहिले नै सोधिएको छ र त्यसैलाई झुक्याएर 3 बिघा दिएको छ, अर्थात् 3 बिघा बराबर पनि कति नै हुन्छ भन्दाखेरि 60 कट्ठा हुन्छ। प्रश्न नम्बर 21 मा रहेको छ हरियो मललाई प्रयोग गरी कुन बालीको उत्पादन बढाउन सकिन्छ? अप्सन एमा रहेको छ ढैँचा, अप्सन बीमा रहेको छ बोडी, अप्सन सीमा रहेको छ गहुँ र अप्सन डीमा रहेको छ धान। यसको सही उत्तर रहेको छ अप्सन डी धान। प्रश्न नम्बर 22 मा रहेको छ आलुमा डढुवा लागेको पहिचान कसरी हुन्छ? अप्सन एमा रहेको छ गर्मीमा धेरै तातो भएर पात डढ्नु, अप्सन बीमा रहेको छ चिसो तथा शीतलहरले पात डढ्नु, अप्सन सीमा रहेको छ माथिको दुवै र अप्सन डीमा रहेको छ माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी चिसो तथा शीतलहरले पात डढ्नु। प्रश्न नम्बर 23 मा रहेको छ मौरीले उत्पादन गर्ने वस्तु कुन सही छ? अप्सन एमा रहेको छ मह, अप्सन बीमा रहेको छ मैन, अप्सन सीमा रहेको छ रोयल जेली र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 24 मा रहेको छ plant lice also known as. Option एमा रहेको छ लोकस्ट, अप्सन बीमा रहेको छ बिटल, अप्सन सीमा रहेको छ एफिड र अप्सन डीमा रहेको छ थ्रिप्स। यसको सही उत्तर रहेको छ अप्सन सी एफिड। प्रश्न नम्बर 25 मा रहेको छ नाइट्रोजनको स्रोत मल कुन हो? अप्सन एमा रहेको छ टिएसपी, अप्सन बीमा रहेको छ एमओपी, अप्सन सीमा रहेको छ एमोनियम सल्फेट र अप्सन डीमा रहेको छ माथिको सबै गलत। यसको सही उत्तर रहेको छ अप्सन सी एमोनियम सल्फेट। प्रश्न नम्बर 26 मा रहेको छ माटोमा औसत कति प्राङ्गारिक पदार्थ उपलब्ध हुन्छ? अप्सन एमा रहेको छ 4%, अप्सन बीमा रहेको छ 5%, अप्सन सीमा रहेको छ 6% र अप्सन डीमा रहेको छ 7%। यसको सही उत्तर रहेको छ अप्सन बी 5%। प्रश्न नम्बर 27 मा रहेको छ नाइट्रेटलाई नाइट्रोजनमा बदल्ने ब्याक्टेरिया कुन हो? अप्सन एमा रहेको छ नाइट्रिफाई ब्याक्टेरिया, अप्सन बीमा रहेको छ डिनाइट्रिफाई ब्याक्टेरिया, अप्सन सीमा रहेको छ एजोब्याक्टर र अप्सन डीमा रहेको छ बिटी। यसको सही उत्तर रहेको छ अप्सन बी डिनाइट्रिफाई ब्याक्टेरिया। प्रश्न नम्बर 28 मा रहेको छ नेपाल कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य प्राप्त राष्ट्र हो? अप्सन एमा रहेको छ वर्ल्ड ट्रेड अर्गनाइजेसन, अप्सन बीमा रहेको छ World Animal Health Organization, option सीमा रहेको छ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन र अप्सन डीमा रहेको छ अल। यसको सही उत्तर रहेको छ अप्सन डी अल। प्रश्न नम्बर 29 मा रहेको छ कफी खेतीका लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो? अप्सन एमा रहेको छ इलाम, अप्सन बीमा रहेको छ काभ्रे, अप्सन सीमा रहेको छ धनकुटा र अप्सन डीमा रहेको छ गुल्मी।
यसको सही उत्तर रहेको छ अप्सन डी गुल्मी। प्रश्न नम्बर 30 मा रहेको छ, कुनै कार्यालयको दैनिक र वार्षिक सेवा प्रवाहको जानकारी लिन सकिने माध्यम कुन हो? अप्सन एमा रहेको छ सूचना पाटी, अप्सन बीमा रहेको छ नागरिक बडापत्र, अप्सन सीमा रहेको छ चिठी र अप्सन डीमा रहेको छ टेलिफोन। यसको सही उत्तर रहेको छ अप्सन बी नागरिक बडापत्र। प्रश्न नम्बर 31 मा रहेको छ, बखान सहकारी संस्था कुन जिल्लामा छ? अप्सन एमा रहेको छ बर्दिया, अप्सन बीमा रहेको छ रूपन्देही, अप्सन सीमा रहेको छ दाङ र अप्सन डीमा रहेको छ चितवन। यसको सही उत्तर रहेको छ अप्सन डी चितवन। प्रश्न नम्बर 32 मा रहेको छ, प्रतिकूल मौसममा अनुकूल वातावरण सिर्जना गर्ने पूर्वाधार कुन हो? अप्सन एमा रहेको छ प्लास्टिक घर, अप्सन बीमा रहेको छ ग्रिन हाउस, अप्सन सीमा रहेको छ एग्रिनेट हाउस र अप्सन डीमा रहेको छ सबै। यसको सही उत्तर रहेको छ अप्सन डी सबै। प्रश्न नम्बर 33 मा रहेको छ, नेपालमा कोदो उत्पादन हुने प्रमुख क्षेत्र कुन हो? अप्सन एमा रहेको छ तराई, अप्सन बीमा रहेको छ पहाड, अप्सन सीमा रहेको छ उच्च पहाड र अप्सन डीमा रहेको छ सबै। यसको सही उत्तर रहेको छ अप्सन बी पहाड। प्रश्न नम्बर 34 मा रहेको छ, प्राचीन कालमा पशुमा लगाइने कर भोग कर हो भने कृषिमा लगाइने कर के हो? अप्सन एमा रहेको छ भोग कर, अप्सन बीमा रहेको छ भाग कर, अप्सन सीमा रहेको छ दुवै र अप्सन डीमा रहेको छ कुनै होइन। यसको सही उत्तर रहेको छ अप्सन बी भाग कर। प्रश्न नम्बर 35 मा रहेको छ, फलफुल बगैँचा स्थापना गर्दा वर्गाकार विधिसँग मिल्ने अर्को विधि कुन हो? अप्सन एमा रहेको छ आयतकार, अप्सन बीमा रहेको छ षड्कोण, अप्सन सीमा रहेको छ क्विनकङ्स र अप्सन डीमा रहेको छ कन्टुर। यसको सही उत्तर रहेको छ अप्सन सी क्विनकङ्स। प्रश्न नम्बर 36 मा रहेको छ, स्वयंसेचन हुने बालीको मूल बिउ उत्पादन गर्न कति पृथकता दूरी हुनुपर्दछ? अप्सन एमा रहेको छ 50 मिटर, अप्सन बीमा रहेको छ 100 मिटर, अप्सन सीमा रहेको छ 150 मिटर र अप्सन डीमा रहेको छ 200 मिटर। यसको सही उत्तर रहेको छ अप्सन ए 50 मिटर।
प्रश्न नम्बर 37 मा रहेको छ, फलफुल भण्डारणमा खुद्रा व्यापारीको लागि कुन उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ सेलार स्टोर, अप्सन बीमा रहेको छ रस्टिक स्टोर, अप्सन सीमा रहेको छ शून्य शक्ति भण्डार र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन सी शून्य शक्ति भण्डार।
प्रश्न नम्बर 38 मा रहेको छ, जुनार बाली कति प्रतिशत पहेँलो रङको विकास भएपछि टिप्न उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ 50%, अप्सन बीमा रहेको छ 60%, अप्सन सीमा रहेको छ 70% र अप्सन डीमा रहेको छ 80%। यसको सही उत्तर रहेको छ अप्सन डी 80%। प्रश्न नम्बर 39 मा रहेको छ, आलु बिउ भण्डारणको लागि रस्टिक स्टोर कति उचाइमा बनाउनु उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ 500 देखि 1000 मिटर, अप्सन बीमा रहेको छ 1000 देखि 1500 मिटर, अप्सन सीमा रहेको छ 1500 देखि 2000 मिटर र अप्सन डीमा रहेको छ 2000 देखि 2500 मिटर। यसको सही उत्तर रहेको छ अप्सन सी 1500 देखि 2000 मिटर। प्रश्न नम्बर 40 मा रहेको छ, चिया बालीमा देखिने रातो सिन्दुरे रोग कुन तत्त्वको कमीले गर्दा हो? अप्सन एमा रहेको छ बोरन, अप्सन बीमा रहेको छ नाइट्रोजन, अप्सन सीमा रहेको छ पोटास र अप्सन डीमा रहेको छ फस्फोरस। यसको सही उत्तर रहेको छ अप्सन सी पोटास। प्रश्न नम्बर 41 मा रहेको छ, निम्नमध्ये उमार शक्ति धेरै हुने बाली कुन हो? अप्सन एमा रहेको छ धान, अप्सन बीमा रहेको छ गहुँ, अप्सन सीमा रहेको छ मकै र अप्सन डीमा रहेको छ प्याज। यसको सही उत्तर रहेको छ अप्सन सी मकै। प्रश्न नम्बर 42 मा रहेको छ, हाल कृषि वस्तुमा लागू भइरहेको पद्धति कुन हो? अप्सन एमा रहेको छ कृषि अनुसन्धान निरीक्षण, अप्सन बीमा रहेको छ मूल्य श्रृङ्खला विकास, अप्सन सीमा रहेको छ मूल्य अभिवृद्धि र अप्सन डीमा रहेको छ लागत विश्लेषण। यसको सही उत्तर रहेको छ अप्सन बी मूल्य श्रृङ्खला विकास। प्रश्न नम्बर 43 मा रहेको छ, कुन स्थिर लागत हो अर्थात् अङ्ग्रेजीमा फिक्स्ड कस्ट हो? अप्सन एमा रहेको छ मेसिनरी खर्च, अप्सन बीमा रहेको छ भवन, अप्सन सीमा रहेको छ जमिन र अप्सन डीमा रहेको छ सबै। यसको सही उत्तर रहेको छ अप्सन डी सबै। प्रश्न नम्बर 44 मा रहेको छ, नेपालमा न्यूनतम समर्थन मूल्य अर्थात् एमएसपी सबैभन्दा पहिले कहिले तोकियो? अप्सन एमा रहेको छ आर्थिक वर्ष 2027-28, अप्सन बीमा रहेको छ आर्थिक वर्ष 2033-34, अप्सन सीमा रहेको छ आर्थिक वर्ष 2039-40 र अप्सन डीमा रहेको छ आर्थिक वर्ष 2042-43।
यसको सही उत्तर रहेको छ अप्सन बी आर्थिक वर्ष 2033-34।
प्रश्न नम्बर 45मा रहेको छ, औजारको ह्रासघटी अर्थात् डेप्रिसिएसन पछिको मूल्य कुन हो? अप्सन एमा रहेको छ स्क्रैप भ्यालु, अप्सन बीमा रहेको छ स्याल्भेज भ्यालु, अप्सन सीमा रहेको छ डेप्रिसिएसन र अप्सन डीमा रहेको छ ब्रेक इभन पोइन्ट। यसको सही उत्तर रहेको छ अप्सन बी स्याल्भेज भ्यालु।
प्रश्न नम्बर 46मा रहेको छ, प्रयोग गर्दै जाँदा औजार खिएर काम गर्न छोडेपछि पाउने मूल्य कुन हो? अप्सन एमा रहेको छ स्क्रैप भ्यालु, अप्सन बीमा रहेको छ स्याल्भेज भ्यालु, अप्सन सीमा रहेको छ डेप्रिसिएसन र अप्सन डीमा रहेको छ ब्रेक इभन पोइन्ट। यसको सही उत्तर रहेको छ अप्सन ए स्क्रैप भ्यालु। प्रश्न नम्बर 47मा रहेको छ, मागको नियममा यथावत रहनुपर्ने कुरा कुन हो? अप्सन एमा रहेको छ उपभोक्ताको आम्दानी, अप्सन बीमा रहेको छ सामान्य वस्तु, अप्सन सीमा रहेको छ उपभोक्ताको रुचि र फेसन र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 48मा रहेको छ, खाद्य सुरक्षाको कति स्तम्भ छन्? अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 4, अप्सन सीमा रहेको छ 6 र अप्सन डीमा रहेको छ 8। यसको सही उत्तर रहेको छ अप्सन बी 4। प्रश्न नम्बर 49मा रहेको छ, खाद्य सुरक्षाको स्तम्भ कुन कुन हुन्? अप्सन एमा रहेको छ उपलब्धता, अप्सन बीमा रहेको छ उपभोग, अप्सन सीमा रहेको छ पहुँच र स्थायित्व, अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 50मा रहेको छ, शून्य भोकमरी कार्ययोजना कुन सही छ? अप्सन एमा रहेको छ सन् 2012देखि 2023, अप्सन बीमा रहेको छ सन् 2016देखि 2025, अप्सन सीमा रहेको छ सन् 2018देखि 2027, अप्सन डीमा रहेको छ सन् 2020देखि 2030। यसको सही उत्तर रहेको छ अप्सन बी सन् 2016देखि 2025।